नेपाल इभेन्ट अर्गनाइज एसोसिएसनले कोभिड-19 का सामाजिक अभियन्ताहरूलाई लक्षित गरेर आयोजना गर्न गइरहेको नेसनल हिरो एवार्डमा यतिखेर हामी सामु अर्का विशिष्ट खेलाडी आउनुभएको छ। सबभन्दा पहिले यहाँको परिचय दिनुहोस् न।
नमस्ते, म राजेन्द्र दुलाल, नेसनल प्लेयर पनि हो। अहिले सशस्त्र प्रहरीको म कोचमा पनि आबद्ध छु टेबल टेनिसमा, अनि टुरिज्म बोर्डको, ठमेल टुरिज्म बोर्डको केन्द्रीय सदस्य पनि छु र स्टार टुर्स एन्ड ट्राभल्सको एमडी पनि हो म।
जस्तै अब यति धेरै क्षेत्रमा एउटा सेवा प्रदान गर्दै बसिरहनु भएको छ, अहिले विश्वभर नै एउटा महाविपत्ति आएको छ। यो महाविपत्तिमा चाहिँ यहाँको भूमिका कस्तो रह्यो समाजमा?
यो महामारीमा भूमिका भन्दा पनि सबैले भूमिका खेल्नै पर्छ। त्यसमा पनि एउटा मेरो सानो कन्ट्रिब्युसन परेको छ। त्यस्तो लकडाउनमा पनि मैले बलेको चुलोलाई बाल्ने अभियानमा मैले अलिकति हात बढाएको थिएँ। त्यसमा मैले 25 घरदेखि लिएर 30 घरलाई हुने गरेर 150 किलो चामल, तेल, त्यसपछि आएर दाल, आलु, प्याज र मस्यौरा बाँड्ने अभियान मैले गरेको थिएँ। यो गर्दाखेरि मलाई सबैभन्दा ठुलो सेटिस्फाइड भएको थियो।
जस्तै यहाँले कोरोना विपत्ति महामारीमा जसरी हिँड्नुभयो होइन, यहाँलाई फिल चाहिँ के भयो महसुस?
फिल यस्तो खालको फिल भयो कि अरूको चुलो निभेको ठाउँमा मैले त्यो बाल्न पाउँदा आफ्नै घरमा चुलो बलेको जस्तो फिल भएको छ।
जस्तै अब तपाईँ जस्ता विभिन्न व्यक्तित्वहरूलाई लक्षित गरेर उहाँहरूलाई ओझेलमा पर्न नदिनको लागि भोलिका नवपुस्ताहरूलाई पनि समाजप्रति उत्तरदायित्व वहन गर्नुपर्छ, जिम्मेवारी हुनुपर्छ भन्ने उद्देश्यले यो एवार्ड आयोजना गर्न लागेको हो। उहाँहरूलाई यो एवार्डमा सहभागी गराउनको लागि हजुरको सुझाव, सल्लाह सुझाव के छ?
म एउटा सबैलाई एउटा अनुरोध के गर्न सक्छु भने जसले जे जस्तो सक्दो आफ्नो लेभलबाट भ्याएर सबैले सहयोग गर्नुपर्छ। किनभने यो महामारी एकजनाको लागि मात्र होइन, सबैलाई परेको छ। यसमा सबैले हातमालो गरी सबैलाई सहयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
जस्तै अब कोरोना त अब हाम्रो समाजमा, देशमा, विश्वभरि नै अब छँदैछ होइन, त्यो सँगसँगै हाम्रो देशमा बाढी पहिरोको विपत्ति पनि ओह्रिएर आएको छ। यसलाई पनि यहाँले केही सोच्नु भएको छ यो विपत्तिलाई टार्नको लागि?
जस्तै यो कोभिडमा सबैले हातमालो गरेर सहयोग गरेको छ, त्यस्तै गरेर यो बाढी पीडितमा परेका सबै जनताहरूलाई यसरी नै सहयोग गर्न मेरो हार्दिक अनुरोध छ।
अरू केही भन्न चाहनुहुन्छ?
यसमा मलाई दुई शब्द बोल्न दिनुभएकोमा बिग न्युजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्।